रुपाते खुकुरीले छर्के काटी फड्के हानी आउँदा आउँदामा क्यारे यो बेला भयो। लाङ्चो पिरालो। सुँगुरलाई चारो फुन्तरुल एकदमै फाप्सा च्वाचेको लागि एकदमै खन्नुपर्ने मापुली। एकदम मजाको छ। च्वाचेको मासु खानु मिठो हुन्छ साथी हो, होइन? तर च्वाचे पाल्नु गाह्रो हुन्छ है। यो फुन्तरुल एकदम मालमालको छ। चाहिँ भइसक्यो। अब यसलाई के गर्ने भने डोकोमा हाल्ने, यसरी यो छानेर। यो फुन्तरुललाई चाहिँ गाई बस्तुदेखि लिएर मान्छेलाई पनि, मान्छेमा पनि प्रयोग आउँछ। यसलाई मजाले तासेर उसिनेर मजाले खान सकिन्छ। एकदम पौष्टिक तत्त्व, भिटामिन चाहिँ एकदमै बढी हुन्छ यसमा चाहिँ। तर अड्किने सम्भावना चाहिँ धेरै हुन्छ साथी, खाँदाखेरि चाहिँ पानी चाहिन्छ यसलाई। र यसलाई पकाएर चाहिँ होइन, मर्चा हालेर यसलाई जाँडमा पनि प्रयोग ल्याउन सकिन्छ। अनि त्यसलाई रक्सी है, 4-5 महिना पछाडि चाहिँ रक्सी एकदमै खरो खालको आउँछ, सिक्किमेभन्दा कडा खालको रक्सी आउँछ। खानै भने आउनुपर्छ है साथी, पहाडतिर, तराईतिर त हुन्न होला है, पहाडतिरै हो पाउने भनेकै। गाह्रो छ मलाई। यो नेपालमा बसेर काम छैन, खाडी फाडी नहानी यस्तैमा जिन्दगी जाला जस्तो छ। मेरो घर चाहिँ यता हो, उसले छेकिराखेको छ होइन। क्यामेरा क्वालिटी अलिक लो छ। भारी पुगेको छैन, भारी यो हाल्दा पुग्छ होला। एक तेरिका भारी पनि पुग्यो। अब घरतिर लाग्नुपर्छ होला होइन। वस्तुहरू यहाँ छन्, यहाँ आलुबारीहरू हो होइन। यो चाहिँ रोड हो। हाम्रो गाउँ चाहिँ एकदमै जाडो, अनि लेकमै पर्छ। टोपी र ज्याकेट नलाई चाहिँ सकिँदैन होइन। पाक्दै रहेछ। चारो चाहिँ यसरी पकाइन्छ साथी हो, यहाँ धारामा धोएर। त्यो चाहिँ मेरो चर्पी हो, यो किचन हो, यतापट्टि घर छ होइन। अब यहाँ चाहिँ चारो पकाएर सुँगुरलाई दिने व्यवस्था गरिन्छ। टक, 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 टक। एक धार्नी बिसौली, एक धार्नी बिसौली भनेको कति थाहा छ साथी? एक धार्नी बिसौली भनेको 2 केजी, 3 केजी, 4 KG, 5 KG, 6 KG, 7 KG, 8 KG, 9 KG, 10 KG, 11, 12, 13, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25। लास्ट छ लाउने चिनको खोल।
मासाला चिनी खुकुरी। अब चाहिँ भने चारो एकदमै रेडी भइसकेको छ।